What a batting, what a bowling, what a fielding. Oh my God, oh my God, what a performance Team Nepal. नेपालले आज टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा ओडिआई अन्तर्गतको अन्तिम खेल नेपालमा खेलेको छ भने बाँकी खेलहरू नेपालले नेदरल्यान्ड्स र ओमनसँग खेल्नेछ। र आजको पर्फर्मेन्सको कुरा गर्नुपर्दा नेपालले बब्बाल खेल्यो के, वान अफ the बब्बाल भन्दा नि बब्बाल खेल्यो। ओडिआई खेलमा चाहिँ सायद आजसम्मको इतिहासमै नेपालले त्यो इतिहासलाई ब्रेक गर्दै आफ्नो नाम उच्च स्थानमा राखेको छ क्या। 370 रनको टार्गेट भनेको ओडिआई खेलमा आजसम्म सायद कसैले पनि दिएको छैन जस्तो मलाई लाग्छ होइन, तर त्यति मलाई थाहा त छैन। तर पनि मेरो व्यक्तिगत हिसाबले चाहिँ भन्नुपर्दाखेरि टिम नेपालले आजको यति बब्बाल किसिमको ब्याटिङ गरे, जसमा हाम्रो इशान पाण्डे, हाम्रो टाइगर, हाम्रो सबै, हाम्रो क्याप्टन लगायत सम्पूर्ण प्लेयरले वान अफ the best खेल्नु भएको छ होइन। अनि बलिङमा त हाम्रो सन्दीप लामिछाने अनि हाम्रो राजा, हाम्रो किङको कुरै छाडिदिउँ क्या गाइजहरू। 3 विकेट, उहाँको प्रत्येक खेलमा विकेट नलगाए त कुनै गेमै नै छैन जस्तो मलाई लाग्छ जहाँसम्म होइन। अनि हाम्रो ललितराज राजवंशी, सब अल प्लेयरहरूले वान अफ the best खेल्नु भएको छ होइन, बेस्टमा बेस्टमा पनि बेस्ट खेल्नु भएको छ। र अब नेपालले नेक्स्ट खेलहरू चाहिँ नेदरल्यान्ड्समा र ओमानसँग खेल्नेछ है त। अनि हाम्रो टिम नेपाललाई अब आउने नेक्स्ट गेमको लागि बेस्ट अफ लक भन्न चाहन्छु। जय नेपाल, जय क्रिकेट, जय चन्द्र सूर्य।